त्यस्तो पो हो।
त्यही भएर मैले अघि छक्क परेको। दुईजना आउँछन् अब।
मनोज दाइलाई भनिसकेको छ।
अँ।
विराट टेलिभिजन।
हजुर।
विराट टेलिभिजन।
हजुर। यो संखुवासभामा हलामा जाका हजुर हजुरआमा अरे, अनि पनातिना दुईटा होइन, पनातिना दुईटा हो, आमा एकजना। पैसावाला छ नि त मान्छे। कोठमा गएका थिए अरे, तिथि बस्यो अरे। सोध्यो त है, दुईवटा छोरा विदेश छ अरे, एउटा चाहिँ आयो। काकी चाहिँ यता झापातिर छन् अरे, जेठी चाहिँ माथि। जेठीको त सखापै पारेको नि। ओ अङ्कल, ओ मालिक।
मादर
यार। ए मादर।
यो द्वार खुवाउन बोलाउने मान्छे पो खटाएको।
यहाँ सुन्नुहोस् है एकछिन ल, मैले हल्ला गरेँ यहाँबाट अलिकति, यहाँबाट एकछिन छोडिदिनु ल, एकछिन छोडिदिनु, तपाईँहरू साइड यता बस्नु, यता छोडिदिनु, एकछिन छोडिदिनु यता। हेलो आज हामी शङ्ख बजाउन छोडिनु पोस्टमार्टम गरी आज हामीले यो अत्यन्तै सङ्खुवासभा नभएर यो मुलुकको पूर्वाञ्चल दुखी भएको छ, प्रदेश नम्बर 1 दुखी भएको छ। यस घडीमा मृत आत्माको चिर शान्तिको लागि हामी पर हाम्रो 3-4 ठाउँ लास चिता भएको हुनाले हामी यहीँबाट नै उहाँहरूको यो हामी यो जनसागर मासले उहाँहरूका नाममा एक मिनट मौन धारण गर्ने कार्यक्रम भएको हुनाले म सम्पूर्ण महानुभाव सङ्खुवासभा जिल्ला मादी नगरपालिका वडा नम्बर 1 उम्लिङ बस्ने बौद्धमान कार्कीकी श्रीमती पार्वता कार्की, छोरा तेजबहादुर कार्की, बुहारी कमला कार्की, नातिने बुहारी रञ्जना कार्की, छोरा नाति विपु कार्की र नातिनी विपु गोमा कार्की, जम्मा यो 6 जनाको हामीलाई अत्यन्तै त्यस दिन आइतबार विवश हत्या भएको छ। हामी यही मासबाट भन्छौँ, अहिले नै म भन्न चाहन्छु, जो हत्यारा छ त्यो हत्यारालाई तत्काल खोजेर सरकारले अनि अहिलेको प्रशासनले कारवाही गरोस् भन्दै हामी जुन 6 जनाको आज यो निर्मम हत्याका साथ यो पवित्र बुढीगङ्गामा हामी यो उहाँहरूको अन्तिम दाह संस्कार गर्दैछु। उहाँहरूको मृत आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति एक मिनट मौन धारण गरिदिन म सबै उपस्थित यो जनसागरलाई हार्दिक अनुरोध गर्दछु। म।
यहाँ त त्यति भिड हुँदैन नि त।
अब त उतै जाउँ।
बुढाबुढीको त्यसो डबल राख्यो कि के हो?
भाँचौँ। नसकिन्जेल त्यो भाँचेको भाँचै गरौँ।
होइन, अगाडि त्यहाँ भन्नु न, भनेर
पत्रकार भिडियो गर्ने मात्रै।
पेलेर पेलेर के हुन्छ त?
डेन्जर छ।
भेटो कहाँ हुन्छ? हाम्रैमा हुन्छ कि यहीँ हुन्छ?
होइन, यहीँ हुन्छ। लागेको।
यता।
कहिले सकेर कहिले जानु होला पर बिचरा।
भाइ, यहाँ तल छिर्दिनु, तल।
अनुहार कालो कालो।
मर्टल पुग्दैन, मर्टल पुग्दैन।
यसै घिचुकमा।
पर चाहिँ कसले दिने होला नि त? पर जाउँ न।
नजिक भन्दा पनि
ए यहाँ चाहिँ हजुर हजुर दाजु, एउटा हेल्प गरिदिनु न, एउटा हेल्प गरिदिनु न मेरो। हजुर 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 हजुर। अघि बोल्नु भएको छ कि एकजनाले अनौपचारिक भन्दा नि यो दोषी चाहिँ छानबिन हुनु पऱ्यो अनि कारबाही हुनु पऱ्यो भनेर एकजनाले बोल्नु भएको छ। त्यो त खुलेकै छैन दाजु, प्रेसमिट नभई नखुल्ला। हजुर दाजु, म के हालिदिनु भिडियो? हस् दाजु, हस् हस् हस्। ल ठिक, रेकर्ड देखायो, फेरि रेकर्ड अफ गर्नलाई त्यही थियो।
दिउँसो जलाएर गइछ, तिनजना मान्छे पक्रेका छन्, पैसा एक झोला आउँछ अरे भनेर भन्थ्यो ज्वाइँले भनेर बुवाले भन्नुभयो। अब बुवाले कुरा पारेको कि अब ज्वाइँले भनेको हो कि अहिले बुवाले त्यही कुरा गर्दै।
यहाँ बुढी खोलामा के रे? ए तेरिका, तिमीहरू कहाँ हो? ल ठिकै छ।
मेरो नाम चाहिँ तिलक कार्की, मेरो जन्मस्थान संखुवासभा मादी नगरपालिका वार्ड नम्बर 1, हाल स्थायी बसोबास तेह्रथुम जिल्ला म्याङ्गलोर नगरपालिका वार्ड नम्बर 7 जिरखिम्ती हो। अब के भनेदेखि हाम्रो एकदम हाम्रो परिवारमा दुःखद भन्दा पनि एउटा देशैको दुःखद घटना हो। यो चाहिँ हाम्रो परिवारलाई भन्दा पनि एउटा देशलाई, एउटा नगरपालिकालाई, एउटा जिल्लालाई चुनौतीको विषय भएको छ। अब अहिले चाहिँ त्यहाँ अब विभिन्न अनुसन्धान सिआइबीहरू, जिल्ला प्रहरी कार्यालय,
इलाका प्रहरी कार्यालयबाट, माथि केन्द्रीय अनुसन्धान ब्युरोबाट, सङ्घीय प्रहरी कार्यालयबाट, प्रदेश सङ्घीय प्रहरी कार्यालयबाट जानुभएको छ, उहाँ अनुसन्धान गर्नुभएको छ। अब आज 3-4 दिन भइसक्यो, अब कुनै एउटा अपराधिक नजिक पुगेको छैन। म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो 6-6 जनाको एउटा सामूहिक हत्या भएको छ। यो चाहिँ एउटा हाम्रो वंश नै नाश गर्ने अथवा हाम्रो 4 पुस्तासम्मलाई मारेको छ। यो मार्ने हत्याराहरूलाई चाहिँ नेपाल सरकारले, नेपाल प्रहरीले तपाईँहरूको मिडिया मार्फत एकदम चाँडोभन्दा चाँडो पत्ता लागोस् र हामीले त्यसको त्यो हत्याराको पहिचान गर्न पाऊँ, चिन्न पाऊँ को रहेछ। अब हाम्रो यस्तो 80-85 वर्षको आमादेखि लिएर 4 वर्षको बच्चा, 10 वर्षको बच्चाहरूलाई एउटा विवश हत्या गरेको छ। एकदम त्यो दानवले, राक्षसले पनि नगर्ने काम गरेको छ। यसको जति घोर विरोध गरे पनि कमी हुन्छ। अब यसमा म धेरै बोल्न चाहन्न। यो दोषीहरू चाहिँ कडाभन्दा कडा पत्ता लागेर कडाभन्दा कडा कारवाही होस्। यो तपाईँको मिडिया मार्फत तपाईँहरूलाई म यति भन्न चाहन्छु।
अब सुरुमा
यो चाहिँ अब हिजो जब भरे म प्रहरीसँग गएर हेर्दाखेरि हाम्रो जुन पहाडमा मूल घर हुन्छ त्यो घरमा चाहिँ सबै सफा गरेको, आगो जोडेको पनि थियो, पानी यसो बसाएको जस्तो पनि थियो। त्यो कति बेला बसाएको, बिहान हो कि बेलुकै बसाएर बसेको कि त्यो थाहा भएन। अब मृतकहरूको चाहिँ अब मेरो दाइ चाहिँ घरदेखि लगभग 200 मिटर जस्तो पर अलि मासतिर एउटा चौरमा थोरै लसार पसार पर तलतिर आएर रोडमा घोप्टी परेको अवस्थामा थियो। दाइले जुत्ता लाउनु भएको थियो, अब त्यो पहाडमा हिलो लाउने त्यो गम्बुट लाउनु भएको थियो। भाउजूहरूले पनि त्यस्तै जुत्ता लाउनु भएको थियो, बुहारीले चप्पल लगाएको थियो, नातिले चप्पल लगाएको थियो, एउटा चप्पल अलिक पर झरेको थियो, नातिले जुत्ता लगाएको थियो। अब आमा त बुढी मान्छे हुनुहुन्छ, जुत्ता लाउने कुरा भएन, आमा त अब ऊ नै हुनुहुन्थ्यो। अब सरस्वती हेर्दा त्यहाँ धारिलो हतियार अब प्रहरीहरूको सामान्य गरेर मैले हेर्दा प्रहरीहरूको उहाँहरूले रिपोर्ट गर्दा पनि धारिलो हतियार प्रयोग गरेको छैन। यो कुनै एउटा अब लट्ठीले गोला उसले गोलाकारहरूले हानेको भन्ने, अब ह्यामरहरूले हान्यो भन्ने उहाँहरूले भनेको छ।
गोलाकार
यस्तो धारिलो हतियारको प्रयोग कहीँ पनि देखिएको थिएन।
सबै
म एम विक्रम कार्की, मेरो घर घटनास्थलकै ठेगाना हो।
ठुलो बोलिदिनु।
मैले 9:31 जाँदाखेरि मलाई फोन आयो। मेरा साइला हजुरबाका छोरा कान्छाले त कहाँ छस् यहाँ छिटो आइज भन्नु, के भयो भनेर भन्दाखेरि तेजे काकालाई त पत्रे रोडमा छ भन्दै रुँदै फोन गर्नुभएको थियो। त्योभन्दा अगाडि नै फोन घरमा आएको रहेछ। मैले फोन चाहिँ छोडेर बाहिर निस्केको थिएँ। निस्किँदाखेरि त्यो फोनमा चाहिँ हजुरआमा साह्रै हुनुभएको छ, छिटो आऊ भनेर फोन गएको रहेछ। त्यहाँबाट बुबा जानुभएछ र कहिलेकाहीँ हजुरआमा बेहोस भएर लड्ने अवस्थाको बिरामी पुरानो भएको कारणले बुवाहरू जानुभयो होला भन्ने मैले त्यति वास्ता गरेन। म स्कुल जानलाई तयारी अवस्थामा हुँदाहुँदै त्यसरी आयो र म हतार गरेर त्यहाँबाट घरमा जाँदाखेरि लासहरू यत्रतत्र छरिएको अवस्थामै थिए। काकाको तेजकुमार कार्कीको लास घरबाट 200 मिटरको भनौँ न रोडको भित्तामा देखिन्थ्यो। काकी र बुहारी कमला कार्की र रञ्जना कार्कीको लास खोलाभित्र उँधो मुन्धो परेको अवस्थामा देखिन्थ्यो, अनुहार देखिँदो रहेछ बसेको। त्यहाँबाट म बच्चा भएको ठाउँमा आउँदाखेरि बच्चा कहाँ छन् भन्दा खरबारीमा दुइटै घोप्टिएको अवस्थामा थियो र हजुरआमा चाहिँ ओछ्यानमै भएको अवस्था थियो त्यतिखेर। त्यति नै हो। अब यो घटना कसरी घट्यो, कतिखेर घट्यो भने अहिलेसम्म हामीले अनुसन्धानले पनि ठ्याक्कै अब यो भनेर पत्ता लगाउन सकेको छैन, किनभने काम गर्ने जुत्ता लगाएको छ, कपडा पनि त्यस्तै लगाएको छ। र हजुरबाले फेरि भन्दाखेरि बेलुका कतिखेर सुत्नुभयो भन्दाखेरि म सुत्दाखेरि सँगै बसेर भात खाँदै थिएँ, म सुतिहालेँ भन्दाखेरि यो घटना अत्यन्त रहस्यमय तरिकाले घटिएको छ। र घटनाको प्रकृति हेर्दाखेरि खालि त्यो धारिलो हतियार नभएर अब गोलाकार बेलनाकार वस्तुले प्रहार गरेको भन्ने जस्तो प्रहरीहरूको पनि कुरा आएको छ। कसैलाई मन्टै बटारेर गरेको अवस्था हुन भएको अवस्था छ। र यसले यो घटनाले प्रकृति चाहिँ यस्तो छ। अब थप अनुसन्धान ब्युरोहरू केन्द्रदेखि नै झिकाएको छौँ हामीले। हाम्रो माग त्यही थियो। हाम्रो मागलाई सुनवाई भएर प्रशासनले अत्यन्त ठुलो मेहनतका साथ काम गरेको हामीलाई महसुस भएको छ। अब यसको रिजल्टमा के आउँदछ। त्यस्तै गरेर त्यहाँनिर डाक्टर एमडी डाक्टर समेत खातबारीबाट झिकाएर कुकुरहरूको सम्म प्रयोग भएको छ। सुरक्षा फौजमा सशस्त्रको टिम समेत परिचालित भएको छ। अहिले पनि त्यो घटनास्थलमा अहिले भर्खरै पनि टेलिफोन गर्दाखेरि घटनास्थलमा अहिले पनि त्यो अनुसन्धानले छोडेको छैन, त्यो ठाउँलाई नियन्त्रणमै लिएको छ र हामीलाई विश्वास लागेको छ अहिलेसम्म घटनाको नजिक पुगेको छ भन्ने लागेको छ। उहाँहरूले पनि त्यही आश्वासन दिइराख्नु भएको छ। र हामीले हिजो लासको घाजाज गरेर उठाइसकेपछि हामीले एकपल्ट हाम्रा आवाजहरू सुनिदिनुहोस्, हामी चाहिँ असुरक्षित छौँ, असुरक्षित तपाईँहरूले सुरक्षाको प्रत्याभूति नदिन्जेलसम्म र दोषीलाई कारवाही गर्ने, दोषी पत्ता लगाउने प्रतिबद्धता जारी नगरिन्जेलसम्म हामी यो लासलाई अगाडि बढाउन दिँदैनौँ भनेर त्यहाँ हजारौँ सङ्ख्याले हामीले बाटो अवरोध गऱ्यौँ। र त्यहाँ डिएसपी साहब, सङ्खुवासभाका डिएसपी साहब र मेयर साहबले आएर उहाँहरूले प्रतिबद्धता जनाइदिएपछि त्यो लासलाई का शवहरूलाई चाहिँ मैले नै त्यहाँलाई लिएर अगाडि आएर अहिले पोस्टमार्टम गरेर दाह संस्कार गरिएको छ। र यस्ता जघन्य अपराधहरूले गर्दा त्यो गाउँ अहिले अत्यन्त कोलाहल अवस्थामा दुई चार घरले घरै छोडेर अन्यत्र गएर बसिएको अवस्था छ।
यो घटना।